मकालु गाउँपालिकालाई मैले किन प्रस्ताव गरेँ भने त्यहाँ भएका मकालु गाउँपालिकासँग भएको भनेको त पर्यटनै हो, पर्यटन हो, पर्यटन पहिलो हो। र प्रदेश नम्बर 1 को हामीले चिनाउन नसकेको मलाई त पीडा पनि छ। प्रदेश नम्बर 1 को प्रदेश सरकारले 100 गन्तव्य बनाउँदाखेरि बालेश्वरलाई बनाएछ हैन, वरुण करिडोरको वरुण तीर्थलाई किन बनाएन होला हैन? जहाँ चाहिँ गन्तव्य भनेको पल्लो छेउमा हुन्छ, गन्तव्य भनेको वल्लो छेउमा हुँदैन। त्यो वरुणलाई हामीले बनाउन सकेको भए मकालु वरुण शिवधाराको त्यो त्रिआयामिक कुरालाई बनाउन सकेको भए यताबाट जाँदा सिलिचोङ गाउँपालिकाको विकास हुन्थ्यो, पर्यटकहरू त्यो बाटो जान्थे। यो बाटोबाट जाँदाखेरि खाँदबारी लगायत होइन चिचिला मकालुको विकास हुन्थ्यो। यो बाटो जाँदा चैनपुर हुँदै सभा पोखरीको मान्छेहरूले त्यताबाट बाटो हुन्थ्यो होइन। त्यसो हुँदाखेरि पल्लो छेउमा हुँदा पो अनि पर्यटनमा यताको मान्छेहरूको सबैको अवसर हुन्छ। अब वल्लै छेउमा बनाइदिएपछि त्यो त त्यतै आउँछ, त्यतै फर्किहाल्छ। त्यसैले यसलाई पर्यटन गन्तव्यको रूपमा 100 होइन, नेपालको 10 गन्तव्यभित्र शिवधारा, वरुण र मकालुको करिडोरलाई बनाउनु पर्छ। अनि त्यो कर्नाटकको वरुणको मूर्तिमा त लाखौँ मान्छेहरू गएर त्यहाँ जान्छ। अब वरुणको यत्रो पानी छलछल बगिरहेछ, यत्रो सुन्दर झरनाहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, यो चिज चाहिँ हामीले चिनाउनै सकेनौँ। अब कर्नाटकमा बनाएको एउटा मूर्तिलाई वरुण भनेर जम्मैले होइन त्यहाँ मान्ने स्थिति हो। अब यदि उहाँहरूले थाहा पाउनुभयो भने हामी नेपाली पनि जाउँ न त्यो कर्नाटकमा, तर भारतका साथीहरू पनि हाम्रो वरुणमा कुम्लो कुटुरो बोकेर साउनमा होइन भारतीय हमारा छिमेकी मुलुकका होइन जो हमारा मित्रों है भारत का, वो लोग को भी हम आमंत्रण करने चाहता हूँ कि वो मौसम में वरुण आइएगा, देखिएगा और यसका आध्यात्मिक शक्ति लेके आपका मुलुक लौट जाइएगा। हामी यो भन्न चाहन्छौँ नि त।
यहाँलाई स्वागत छ सर।
धन्यवाद।
मकालुमा दक्षिण एसियाली साहित्यिक सम्मेलनको आयोजना गर्ने गरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, तयारी अगाडि बढाउनु भएको छ। यो कस्तो खालको सम्मेलन हो र योबाट चाहिँ के हुन्छ, यो किन गर्न खोजिँदैछ, जानकारी गराइदिनुहोस् न।
खास गरी दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन र मकालु प्लेटिनम जुबिलीलाई हामीले एकै ठाउँमा राखेर गर्न लागिरहेका छौँ। यो विषयमा पत्रकार सम्मेलन मार्फत हामी विस्तृत विवरण त जानकारी गराउन चाहन्छौँ, तर मेरो कन्सेप्ट अथवा हाम्रो कन्सेप्ट चाहिँ के हो त भन्दा वरुण उपत्यकाभित्र संसारमै पहिलो कुरा त वरुण नदीको कुरा छ। वरुण नदीको महत्त्वको बारेमा अहिले छलफल गरौँला। त्यसै गरी मकालु हिमाल र त्यसको काखमा रहेको दुध पोखरीको कुरा छ। त्यस पछाडि यतापट्टि सानो खेमपालुङको कुरा छ।
माइक लाउनु बिर्सेछ।
त्यस पछाडि चाहिँ शिवधारा र पार्वती गुफाका कुराहरू छन् होइन। अनि त्यो भित्रका जति पनि सांस्कृतिक महत्त्वका र धार्मिक महत्त्वका विषयहरू छन्, प्राकृतिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, ती सम्पदाहरूमा आजसम्म होइन विश्व समुदाय आयो, तर पाश्चात्य समुदाय मात्रै आयो।
माइक लाउनु बिर्सेछ।
हाम्रो पूर्वीय समुदाय, हाम्रा हिन्दू, किराँत र बुद्धिस्टका समुदायहरू आउन सकेनन्, आएनन्। त्यसलाई एउटा धार्मिक गन्तव्यको रूपमा लिएर जसरी चाहिँ पाथिभरामा आउनुहुन्छ, जसरी चाहिँ मुक्तिनाथ जानुहुन्छ, जसरी पशुपतिनाथ आउनुहुन्छ, त्यसरी शिवधारा र वरुणमा आउने अवस्था देखिएन। त्यो अवस्था सिर्जना गर्ने एउटा उद्देश्य छ। अर्को कुरो मकालु हिमाल जब चाहिँ 1850 सालमा पहिलोचोटि चाहिँ मकालु हिमाल पत्ता लाग्यो हेर्नुहोस्। त्यसपछि त्यसको चाहिँ 105 वर्ष पछाडि 1954 सालमा पहिलो एसेन्टको कोसिस गरियो। त्यहाँबाट 1955 सालमा चाहिँ मकालु हिमाल पहिलो पटक फ्रान्सको दुईजना आरोहीहरूको टिमले चढ्नुभयो। 1955 सालमा त्यो चढ्दै गर्दा आज 2025 भयो। आज 2025 सालमा त्यो 70 वर्षको भयो। 70 वर्षमा प्लेटिनम जुबिली हुन्छ। हो, त्यो प्लेटिनम जुबिलीलाई हामीले दक्षिण एसियाली सम्मेलनसँग जोडेर मकालु गाउँपालिकाभित्रको पर्यटन, संस्कृति, विश्वको संस्कृति पर्यटनलाई चाहिँ संसार सामु फेरि पनि लैजाने र नयाँ ढङ्गले मकालुमा चाहिँ पर्यटन गन्तव्यको रूपमा विकसित गर्ने हाम्रो लक्ष्य हो भनेर भने।
यो दक्षिण एसियाको एउटा साहित्यिक सम्मेलन गर्ने जुन प्लानिङ गर्नुभएको छ, यो चाहिँ दक्षिण एसियाको हुनेछ।
हजुर,
दक्षिण एसियाका को को सहभागी हुँदैछन् यसमा जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ दक्षिण एसिया भन्नाले हाम्रो चाहिँ South Asian Association for Regional Cooperation SAARC कन्ट्रीहरूको कुरा आउँछ। त्यसमा अहिले भर्खरै चाहिँ हामीले बङ्गलादेशबाट 7 जना सुल्तान अहमद सोना, रोशन आरा साहेली लगायतका कलाकारहरू र वरिष्ठ चाहिँ हाम्रो एफस्याकल महासचिव लगायतका व्यक्तित्वहरू आउनुहुन्छ 7 जना। बर्माबाट 1 जना आउनुहुन्छ, नाम अहिले नभनौँ, बर्माबाट 1 जना आउनुहुन्छ। भारतबाट, मणिपुरबाट, पश्चिम बङ्गालबाट, असमबाट, सिक्किमबाट, दार्जिलिङबाट र पन्जाबबाट पनि विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ र भुटानलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। नेपालका विभिन्न प्रदेशहरूबाट कला, साहित्य र संस्कृतिका विज्ञहरू, कलाकारहरू आउनुहुन्छ। यहाँ सेलिब्रेटी कलाकारहरू पनि आउनुहुन्छ, सेलिब्रेटी साहित्यकारहरू पनि आउनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई पनि आमन्त्रण गरिएको छ, हैन। त्यसरी एउटा मकालुको नुम बजारमा दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन हुँदैछ।
उहाँहरू आएर चाहिँ उहाँहरूले कस्तो खालको गतिविधि गर्नुहुन्छ त्यहाँ?
पहिलो कुरा त हामीले बोलाएका मानिसहरूमा पत्रकारहरू पनि हुनुहुन्छ। प्रत्येक देशको प्रत्येक प्रान्तको पत्रकार साथीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। पत्रकार पनि हुनुहुन्छ, उहाँ एकैजनाले साहित्यिक गतिविधि पनि गर्नुहुन्छ र साहित्य, पत्रकारिता र सङ्गीत, गीत सङ्गीत समेत एकैजनाले गर्न सक्ने त्यस्ता बहुआयामिक व्यक्तिहरू आउनुहुन्छ र हाम्रो मकालुको हाम्रा उद्देश्यहरूलाई, हाम्रा लक्ष्यहरूलाई, हाम्रा गन्तव्य स्थलहरूको परिचय र चित्रहरूलाई उहाँहरूले चाहिँ दक्षिण एसियामा प्रत्यक्ष प्रसारण मार्फत चाहिँ ती देशहरूमा पुर्याउनुहुन्छ र ती देशहरूबाट हामीले चाहिँ हाम्रा गन्तव्यहरूतर्फ लगानीकर्ताहरूको ध्यान आकृष्ट गर्छौँ। जस्तो चाहिँ अब शिवधारा वरुणको बारेमा हामीले राम्रोसँग सुनाउन सिकाउन सक्यौँ भने यही त हो मानसरोवर, यही त हो तपाईँको चाहिँ होइन अब कैलाश पर्वत भनेर हामीले बुझाउन सक्यौँ भने भारतका ठुला ठुला ट्रस्टहरूले यहाँ लगानी गरेर धर्मशालाहरू, बाटोहरू त्यो बनाइदिनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। आजको दिनमा त तपाईँको चाहिँ महाकुम्भ मेला लागेको छ, होइन। महाकुम्भ मेला लागिरहेकै बेलामा हामीले शिवधारालाई, शिव र त्यहाँको चाहिँ वरुणको पवित्रतालाई पुर्याउन सक्यौँ भने आज त्यहाँ नाचेका बाबाहरू हामीले शिवधारा, ठुलो डाँडा होइन, याङले खर्कतिर नचाउन पनि सक्छौँ कि भन्ने लागेर यो कार्यक्रम गरेको। अब त्यसो गरियो भने हाम्रो क्षेत्रको समृद्धि, रोजगारीको स्थिति होइन, त्यो चाहिँ सम्भव हुन्छ भनेर एउटा बृहत्तर योजनाको साथ चाहिँ, बृहत्तर दृष्टिकोणको साथ चाहिँ मैले यो प्रस्ताव गाउँपालिकामा पेश गरेको छु र गाउँपालिकाले यस प्रस्तावलाई अत्यन्त सहर्षका साथ स्वीकार गरेर स्वीकृति गरिदिएको छ र गाउँपालिकाले त्यसै बेलामा भलिबल, अन्तरपालिका भलिबल पनि त्यति नै खेर आयोजना गर्छ। अनि अब गाउँपालिकाहरूसँग बसेर हामीले उहाँहरूको हाम्रो चाहिँ साझा कार्यक्रमको विषयमा होइन, यो कार्यक्रमको समग्रताको बारेमा चाहिँ हामी गाउँपालिकाका अध्यक्ष वाङदी छिरिङ शेर्पा होइन, प्रमुख इन्द्रबहादुर दर्जी होइन, मनकला राई, वडा अध्यक्षज्यूहरू लगायत अब त्यहाँका चाहिँ जिम्मेवार प्रतिनिधिहरूसहित बसेर चाहिँ हामी यस विषयमा अरू पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछौँ। यो त कन्सेप्टको कुरा मात्रै गरेको मैले।
त्यहाँको बहुआयामिक विषयमा हुँदैछ, खेलकुददेखि साहित्य, साहित्यदेखि संस्कार संस्कृतिसम्मको कुरा छ।
हजुर,
यो मकालु नै यसको रोजाइ हुनु अनि मकालुले आफ्नो तरिकाले लगानी पनि गर्नुमा यसको महिमा चाहिँ के छ? यो गर्नुपर्ने आधारहरू चाहिँ के हो?
एकदमै राम्रो र सही प्रश्न सोध्नुभयो। मलाई यही प्रश्नको अपेक्षा थियो। मकालु रोज्नुको पछाडि चाहिँ म जब चाहिँ दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलनबाट बङ्गलादेशमा अध्यक्ष भएँ र अध्यक्ष भइसकेपछि नेपालमा एउटा सम्मेलन होइन, यो वर्ष 2025 को सम्मेलन यहाँ गर्नु पर्थ्यो अनि यो 2025 को सम्मेलन गर्ने सन्दर्भमा चाहिँ हामीले स्पेस खोजिरहेका थियौँ र हामीलाई चाहिँ विराटनगर काठमाडौँ सहज हुन्थ्यो। हामीले सुरुमै चाहिँ विराटनगर काठमाडौँ सहज हुन्छ, थोरै खर्च हुन्छ र पनि मकालु गाउँपालिकालाई मैले किन प्रस्ताव गरेँ भने त्यहाँ भएका मकालु गाउँपालिकासँग भएको भनेको त पर्यटनै हो, पर्यटन हो, पर्यटन पहिलो हो र प्रदेश नम्बर 1 को हामीले चिनाउन नसकेको मलाई त पीडा पनि छ। प्रदेश नम्बर 1 को प्रदेश सरकारले 100 गन्तव्य बनाउँदाखेरि बालेश्वरलाई बनाएछ होइन, वरुण करिडोरको वरुण तीर्थलाई किन बनाएन होला होइन? जहाँ चाहिँ गन्तव्य भनेको पल्लो छेउमा हुन्छ, गन्तव्य भनेको वल्लो छेउमा हुँदैन। त्यो वरुणलाई हामीले बनाउन सकेको भए मकालु वरुण शिवधाराको त्यो त्रिआयामिक कुरालाई बनाउन सकेको भए यताबाट जाँदा सिलिचोङ गाउँपालिकाको विकास हुन्थ्यो, पर्यटकहरू त्यो बाटो जान्थे। यो बाटोबाट जाँदाखेरि खाँदबारी लगायत होइन चिचिला मकालुको विकास हुन्थ्यो। यो बाटो जाँदा चैनपुर हुँदै सभा पोखरीको मान्छेहरूले त्यताबाट बाटो हुन्थ्यो होइन। त्यसो हुँदाखेरि पल्लो छेउमा हुँदा पो अनि पर्यटनमा यताको मान्छेहरूको सबैको अवसर हुन्छ। अब ओल्लै छेउमा बनाइदिएपछि त्यो त त्यतै आउँछ, त्यतै फर्किहाल्छ। त्यसैले यसलाई पर्यटन गन्तव्यको रूपमा सय होइन, नेपालको 10 गन्तव्यभित्र शिवधारा, वरुण र मकालुको करिडोरलाई बनाउनु पर्छ, त्यति महत्त्व छ त्यहाँ भन्ने हामीलाई लाग्यो। र त्यही कुरालाई चाहिँ हामीले यस सम्मेलन मार्फत चाहिँ अलि हाइलाइटेड गरेर, अलि बढी प्रचार गरेर, अलि त्यसलाई चाहिँ राज्यको पनि ध्यान आकृष्ट गर्ने र छिमेकी मुलुकहरूको पनि ध्यान आकृष्ट गर्ने, त्यहाँका धर्मावलम्बीहरूको र प्रकृति प्रेमीहरूको पनि ध्यान आकृष्ट गर्नका निमित्त सहज होला भन्ठानेर त्यहाँ रोजिएको हो। र मकालु गाउँपालिकाका वाङदी छिरिङ शेर्पा हाम्रा आदरणीय अध्यक्ष होइन, विकास प्रेमी, उहाँले चाहिँ आफ्नो मकालु गाउँपालिकालाई चाहिँ चर्चित बनाउन पाए, मकालु गाउँपालिकालाई चाहिँ संसार सामु चिनाउन पाए, आफ्नै पालामा पर्यटन गन्तव्यको रूपमा विकसित गर्न पाए होइन, अझ राम्रा राम्रा कार्यक्रमहरू गर्न पाए, स्वाभाविक रूपमा चाहिँ यसको विकास हुन्थ्यो भन्ने जहिले चिन्तनशील हुनुहुन्छ। र उहाँको टिम, त्यो टिमले पनि हामीलाई विश्वास गर्यो हाम्रो प्रस्तावलाई र उहाँहरूले चाहिँ त्यहाँ कार्यक्रम गर्ने प्रस्ताव स्वीकृत गर्नुभएको।
अहिलेका स्थानीय तहहरू विकास निर्माणको रूपमा भौतिक विकास, सडक ट्र्याक ओपनदेखि लिएर विभिन्न बिल्डिङहरू बनाउनेमा बढी बजेटहरू लगानी गरिरहेछ, तर मकालुले यति ठुलो दक्षिण एसियाली सम्मेलन अनि भलिबलको गेमलाई पनि विशेष प्राथमिकतामा राखेर यति ठुलो बजेट विनियोजन गर्नुलाई तपाईँले कसरी लिनु भएको छ?
यो विकासका विभिन्न आयामहरू हुन्छन्, हेर्नुहोस् होइन। अब भन्दैखेरि सुखी नेपाली र समृद्ध नेपाल भनेको छ। समृद्धि भन्ने कुरा अर्थतन्त्रसँग जोडिन्छ, अर्थतन्त्रको कुरा भौतिक पूर्वाधारसँग जोडिएर आउला होइन। त्यो एउटा यातायात, सञ्चार होइन, त्यो शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता विषयहरू हुन्छन्। र अर्कातिर चाहिँ मानवीय विकासका कुराहरू, सुखानुभूतिका कुराहरू, मान्छेका पहिचानका बिम्बहरूलाई प्रस्तुत गरेर पहिचान देखाएर आफ्नो स्थानको पहिचान, आफ्नो जातिको पहिचान होइन, आफ्नो माटीको पहिचानबाट चाहिँ त्यहाँबाट प्राप्त हुने आनन्द र सुख पनि मान्छेलाई चाहिन्छ। र जब चाहिँ मान्छेहरू पहिचान, प्रगति र प्रतिष्ठा भन्ने तीनवटा कुरा कहाँ जोडिन्छ त भन्दा यस्ता सांस्कृतिक बिम्बहरूमा, यस्ता सभ्यताहरूमा, यस्ता प्राकृतिक इतिहासहरूमा होइन, र प्रकृतिभित्रको गर्भभित्र लुकेर रहेका महत्त्वपूर्ण हिरामोतीहरूमा चाहिँ त्यो चिज रहेको हुन्छ। त्यसो भएर यो आवश्यक थियो र मकालु गाउँपालिकाले यो गरेको छ। यो बजेटलाई मैले दिएको सल्लाह अनुसार चाहिँ सकेसम्म गाउँपालिकाभित्रै खर्च गरौँ, गाउँपालिकाका मान्छेले नै पाउन् भनेर बाहिरबाट चाहिँ उपहारहरू पनि खरिद नगर्ने गरिकन अस्तिदेखि नै हामीले खाद्य वस्तुहरू पनि त्यहाँ उत्पादन गर्न गएका छौँ होइन। त्यहाँनिर चाहिँ उपहार दिने वस्तुहरू पनि त्यहीँको स्थानीय युवा युवतीहरूले उत्पादन गरिराख्नु भएको छ। त्यहाँ खानेकुराहरू, त्यहाँ चाहिँ सबै चिजहरू चाहिँ त्यहीँको, अनि युवाहरू परिचालन हुन्छन्, उनीहरूले नै पाउँछन् होइन। भलिबल खेल्छन् त्यहीँको युवाहरूले, सबैले चाहिँ त्यहाँ एक खालको चाहिँ यो कार्यक्रम मार्फत पनि युवाहरू र त्यहाँको जनता लाभान्वित हुँदैछ। र नयाँ आयामबाट चाहिँ तपाईँको सिलाम साकमाहरू भयो, अनि त्यो पहाडी कागजको किताब भयो होइन, त्यो चाहिँ नि अब निगालोको कलम भयो, विनय भयो, मोर्चुङ्गाहरू भयो, त्यो बनाउने होइन, स्थानीय स्तरमा राडी बुन्ने, त्यस्ता खालका चिजहरूले अहिले नै काम पाइसकेका छन्। त्यहाँ जान्छ त्यो पैसा, त्यो पैसा भनेको विदेश जाँदैन। विदेशबाट आउने र जानेहरूलाई हामीले काँकडभिट्टाबाट आउने, त्यहाँसम्म आउने र त्यहाँबाट काँकडभिट्टा जाने, त्यति मात्रै बस भाडा उपलब्ध गराएका छौँ। बाँकी उहाँहरूले आफ्नै खर्चले आउनुहुन्छ, त्यहाँ समस्या छैन। जहाँसम्म सेलिब्रिटी कलाकारको कुरा छ, सेलिब्रिटीमा चाहिँ अब अहिले धेरै टुङ्गो त भएको छैन, तर अब सेलिब्रिटी बोलाउने जिम्मा मलाई दिएको भए पनि युवाहरूले हामीले बोलाउन पाए हुन्थ्यो भन्नुभयो र मैले बोलाइहालेँ। राजु र आशा विश्वकर्मा दुईजनाको दोहोरी चाहिँ अब सांस्कृतिक भएकोले उहाँहरूलाई चाहिँ निम्तो गर्ने गरी हामीले कुरा अगाडि बढाएका छौँ। बाँकी चाहिँ युवाहरूलाई नै जिम्मा लगाएको छौँ।
कार्यक्रमको विषयमा भयो, त्यहाँको महिमासँग जोडिएको वरुण उपत्यका र वरुण तीर्थ अनि शिवधाराको कुरा आयो। शिवधाराको कुरा त हामीले धेरै सुनेका छौँ, वरुण तीर्थको पनि महिमा आफ्नो ठाउँमा छ, तर वरुणको विकास से लहरको हिसाबले वरुण नदीमा जुन चाहिँ यो ऊर्जा विद्युत उत्पादनको लागि वरुण खोलालाई नै एउटा विद्युत बनाउने भनेर लागेका छन्, त्यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले त्यो वरुणबाट विद्युत निकाल्ने विषयलाई एकछिन थाती राखेर मैले वरुणको महत्त्वलाई चाहिँ अलिकति प्रस्ट्याउन चाहेँ। वरुण भनेको चाहिँ वरुणको चाहिँ बारेमा हाम्रो ऋग्वेदमा एउटा मन्त्र छ, ओम जलबिम्बाय नमः, जलबिम्बाय नमः नीलपुरुषाय धीमहि तन्नो वरुण प्रचोदयात् भनेर यो हाम्रो ऋग्वेदमा वरुणको मन्त्र नै छ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भने जस्तै यो हामीले भन्ने गायत्री, शक्तिशाली गायत्री मन्त्र वरुणको नाममा छ है। अर्को कुरो चाहिँ नि यजुर्वेदले यसलाई के भनेको छ भने it is the source of knowledge and comprehension. यो वरुण भनेको ज्ञान र बोधको चाहिँ एउटा स्रोत हो भनेको छ। ज्ञान र बोधको स्रोत हो भन्नुको तात्पर्य बुद्धि र विवेकको स्रोत हो भनेर त्यो माग्नका लागि वरुणमा जान सकिन्छ भनेर भनेको छ। अब अर्को ठाउँमा के भनिएको छ भने यो चाहिँ जलहरूको राजा हो भनिएको छ। जलहरूको राजा हो भनिएको छ। हेर्नुहोस् है, जलहरूको राजा भनिएको छ। र अर्को ठाउँमा के भनिएको छ भने यो वरुण नदी चाहिँ स्वर्गबाट, आकाशबाट, यो आकाशको राजा पनि हो नि, किङ अफ स्काई हो है। यसको रङ किन निलो भयो त भन्दा यो निलो आकाशको रङको छ नि त वरुण, हेर्ने त्यो चाहिँ आकाशको राजा पनि हो। त्यो आकाशको राजा भएको कारणले गर्दा आकाशबाट धरतीमा एकचोटि झऱ्यो। उसको चाहिँ 6जना छोरीहरू, 7जना छोरीहरू माथि जन्मिसकेको थियो भन्ने मिथमा छ है। 7जना छोरीहरू माथि जन्मिसकेको थियो, तर उसलाई धरतीमा झर्न मन लाग्यो, झऱ्यो। कहाँ कोसँग बिहे गरेर यतै अल्मलिए बुढा वरुण है। अब वरुण चाहिँ पश्चिम दिशाको दिक्पाल पनि भन्छन्, गार्जियन अफ वेस्टर्न डिरेक्सन भनेर लेखाएको छ। त्यो पश्चिम दिशाको चाहिँ हो त गार्जियन पनि हो, अभिभावक पनि हो। त्यहाँबाट आएर चाहिँ आकाशबाट धरतीमा झरेर बिहे गर्नुभएको छ। बिहे गरेपछि केही समय बित्यो, हेर्नुहोस्। अब बितिसकेपछि 7जना छोरीहरूलाई चाहिँ आमाले लुजा वरुणलाई खोज्न जा, कहाँ जानुभयो तेरो बुवा भनेर पठाएछन् खेबाङजी। पठाइसकेपछि तिनीहरूले वरुणलाई पनि भेटे। भेटिसकेपछि अनि मान्दै मानेनन्। अनि तिनीहरूलाई धुप जुहार अक्षता पाती गरेर खुसी बनाए 6जनालाई। एकजना बहिनी चाहिँ संसारी माया अरे, त्यो संसारी मायाले चाहिँ अलिकति पैसा नदिकन मानेनन् अरे, उसलाई मनाउनु। त्यस कारणले वरुणमा पारिपट्टि 7वटा पोखरी छन्, उनका छोरीहरू हुन् भन्ने भनाइ छ है। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि वरुणमा जुन दुध पोखरी छ नि, दुध पोखरी, त्यो दुध पोखरी त हजुरको झ्याप्पै हात हालेर फुत्त निकाल्दा शिवजीको निधारमा लाउने विद्युत निस्किन्छ, विद्युत विभूत भनौँ न, सेतो सर लाउनुहोस् तपाईँ, शान्ति। तपाईँको निधारमा टेन्सन छ भने, तनाव छ भने, तपाईँको मनमा तनाव छ भने त्यसले एक्कासी शान्ति प्रदान गर्ने त्यस्तो धुलो आउँछ हो। त्यस्तो खालको चाहिँ त्यो चाहिँ सायद शिवजीले त पहिले नुहाउँदाखेरि, शिवजीले पहिले त्यहाँ नुहाउँदाखेरि चाहिँ उनको निधारको विद्युत त्यहाँ पखालेर झरेको हुनसक्छ भने त्यो हो मानसरोवर भनेको। हामी चाइना किन कुदिरहेछौँ? हामीले हाम्रो बुझाउन नसकेर हो नि त। त्यहाँदेखि अलि वरतिर आउनुहोस्, त्यहाँदेखि अलिकति वरतिर आउनुहोस् त। अब नेप्च्युन भनेको के हो त भन्दाखेरि अब त्यो पनि जलहरूको राजा हो। नेप्च्युन भनेको वरुण ग्रह छ नि त। नासाले लेखेको कुरा, नासाले के लेख्छ भने वरुण ग्रह होइन पानीहरूले बनेको, हिलियम मिथियमले बनेको र वाटरले बनेको छ भन्छ। त्यसको रङ पनि वरुण नदीको जस्तै निलो छ हेर्नुहोस्। अनि त्यसलाई अङ्ग्रेजहरूले नासामा नेप्च्युन भनेर राखे, भारतीयहरू हिन्दी भाषामा यसलाई वरुण भन्यो। अब यसको नेप्च्युन भन्ने हाम्रो नासाले लेखेको वैज्ञानिक कुराकोसँग पनि ठ्याक्कै हाम्रो वरुणको कलर पनि मिल्छ। यिनको त साझा विशेषतै छ नि। दुइटैलाई अब समुद्रको भगवान भन्छन्, गड अफ ओसन भन्छन्। दुइटैको कलर ब्लू छ नेप्च्युन ग्रह र यसको। त्यस्तै दुइटै चाहिँ प्योर वाटर, शुद्ध पानीबाट बनेका छन्। अनि थियोलोजीले यसलाई चाहिँ विभूत होइन, विभूत चाहिँ गोरु भेटिन्छ भनेको छ। त्यस पछाडि Varun came from sky and married in earth. Varun चाहिँ आकाशबाट आएर धरतीमा बिहे गर्यो भनेपछि त आकाशमा भएको त्यो यम के अरे वरुण ग्रह नेप्च्युन पनि हाम्रै वरुणको प्रतीक हो। अब हामीसँग यत्रो पवित्र वरुण छ होइन, भारतले कर्नाटकमा वरुणको मूर्ति बनाएर राखेको छ। अनि त्यो कर्नाटकको वरुणको मूर्तिमा त लाखौँ मान्छेहरू गएर त्यहाँ जान्छ। अब वरुणको यत्रो पानी छलछल बगिरहेको छ, यत्रो सुन्दर झरनाहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, यो चिज चाहिँ हामीले चिनाउनै सकेनौँ। अब कर्नाटकमा बनाएको एउटा मूर्तिलाई वरुण भनेर जम्मैले होइन, त्यहाँ मान्ने स्थिति हो। अब यदि उहाँहरूले थाहा पाउनुभयो भने हामी नेपाली पनि जाउँ न त्यो कर्नाटकमा, तर भारतका साथीहरू पनि हाम्रो वरुणमा कुम्लो कुटुरो बोकेर साउनमा होइन भारतीय हमारा छिमेकी मुलुकका होइन, जो हमारा मित्रों है भारत का, वो लोग को भी हम आमंत्रण करने चाहता हूँ कि वो मौसम में वरुण आइएगा, देखिएगा और यसका आध्यात्मिक शक्ति लेके आपका मुलुक लौट जाइएगा। हामी यो भन्न चाहन्छौँ नि त। त्यसो भएर अनि अर्को कुरा त अलिकति वरतिर आउँछ, आमा भुजुङ भन्छ। हेर्नुहोस्, आमा भुजुङ भनेको के हो? आमा भुजुङ भनेको तपाईँहरूको भाषा होला, भोटे भाषा या राई भाषा। आमा भुजुङ भनेको पेट बोकेकी महिला हो। पेट बोकेको महिला ठ्याक्क त्यो पहाड हेर्नुहुन्छ भने ठ्याक्कै पेट बोकेर चाहिँ यसरी ढल्किरहे जस्तो देखिन्छ।
वरुणको त्यो डिसको
त्यसलाई नेपालीमा मेनका पर्वत भन्छ। पारिपट्टि चाहिँ मकालु हिमाल कैलाश हुनु, वारिपट्टि मेनका पर्वत अर्थात् पेट बोकेकी महिला हुनु। मेनका पर्वतको सन्दर्भ त स्वस्थानीदेखि लिएर विभिन्न उसमा आउँछ नि त, त्यो हुनु। अनि त्यो मेनका पर्वतमा हजुर आज जानुभयो भने तपाईँको सन्तान छैन भने सन्तान माग्न जानुहोस्, त्यहाँ मागेको सन्तान सबैले प्राप्त गरेको छ नि त। सन्तान दिने देवीको रूपमा त्यो आज त्यो पहाड छ, त्यहाँ सिंहै छ। अलिवरतिर आउनुहोस्, पार्वती गुफा छ, पार्वती र शिव गुफा छ हेर्नुहोस्, त्यो पनि वरुण करिडरकै कुरा हो नि त। याङलेबाट यसो उक्लिँदाखेरि अनि त्यो शिव र पार्वतीलाई चाहिँ लगभग लगभग किराँत जातिहरूले चाहिँ पारुहाङ र सुम्निमा भन्दा रहेछ। हामी जाँदाखेरि त किराँतहरू पनि त्यसो भनेर नाचिरहेको थियो, त्यहाँ रमाइरहेको थियो। हामी जनै पूर्णिमा गयौँ, के भन्छ पारुहाङ सुम्निमा हो। पारुहाङको पार सुम्निमाको मा भनेपछि त मा पा होइन, लुङ भनेको ढुङ्गाको घर हो। आमा र बाउ बसेको ढुङ्गा घर, बाजे र बोजू बसेको ढुङ्गाको घर भएर त मा पा लुङ भयो होला होइन। अनि मा पा लुङबाट चाहिँ अपभ्रंश भएर मकालु भएको हो भन्ने सम्मका कुराहरू पनि त्यहाँ छन्। भनेपछि त पारुहाङ र सुम्निमाको घरै त्यही रहेछ त। अनि किराँत धर्मावलम्बीहरू चाहिँ कहाँ भौतारिएको होला त? किराँत सभ्यतामा विश्वास गर्नेहरू त्यहाँ किन नआएको? उहाँहरूलाई पनि हामी चाहिँ के भनेदेखि यो साझा तीर्थस्थल हो भन्न चाहन्छौँ। अर्को पनि कुरा छ, भोटेहरूले के भन्दा रहेछन् त भन्दाखेरि महागुरु पद्म सम्भव चाहिँ यहाँनिर बस्नुभयो र यहाँनिर महागुरु पद्म सम्भवले हाम्रा चाहिँ ग्रन्थहरू लेख्नुभयो। अनि ती ग्रन्थहरू चाहिँ लेख्दा लेख्दै सोक्पा छिरुक्पा जस्ता राक्षसहरूले आक्रमण गरे। त्यतिखेर उहाँहरू भित्र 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 भागेर जाँदाखेरि खेम्पालुङ गुफासम्म आएर तपस्या गर्नुभयो। त्यहाँ पनि आइसकेपछि त्यो कतिपय ग्रन्थहरू अहिले पनि शिवधारा र खेम्पालुङको बिचको अन्डरग्राउन्ड सुरुङ मार्ग, भूमि मार्ग, भूमिगत मार्गमा छ भन्ने विश्वास उहाँहरूको रहेछ। उहाँहरू पनि पार्वती गुफामा पुरै नाचिरहनु भएको थियो, हाम्रै हो भनेर होइन। तामाङहरू भन्दा रहेछन्, अब उहाँहरूको चाहिँ पेङ दोर्जे भन्ने हो। त्यो पेङ दोर्जेले चाहिँ डम्फु बनाएको त त्यस्तै लेखमा रहेछ हेर्नुहोस्। अब सुतेर यसो हेर्दाखेरि डाँफे आयो, डाँफेले जस्तो बुक बुक भालेर पर्थ्यो नि, बुक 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 गर्यो। अब लेखको चौरमा सुन्यो बुक बुक ढुक बुक बुक बुक, एउटा भालेले भुक भुक पोथीले ढुकढुक गरेपछि त यो आवाज निकाल्नु पर्यो भनेर उहाँले चाहिँ मौवाको रुखको होइन बोक्रो गरेर अनि छालाले, मृगको छाला सायद त्यो होला, अनि 16-32वटा किलो ठोकिकन अनि माथिबाट डाँफे राखेको छ नि त, त्यो डाँफे हो त्यो चरा। अनि डाँफेको बाजा भएकोले डम्फु, डाँफे डम्फु भएको भनेर उहाँहरूले पनि चाहिँ पेङदोर चाहिँ त्यतैतिर घुम्नु भएको भनेर विश्वास गर्नुहुँदो रहेछ हेर्नुहोस्। अब अझै शेर्पाहरूले भन्ने हो भनेदेखि चाहिँ होइन, अब त्यहाँ भोटिनीहरू चाहिँ खान्डोमाहरू, खान्डोमा भनेको शक्तिशाली तान्त्रिक महिलाहरू हो हेर्नुहोस्, तिनीहरू त्यता हुँदै चौरी चराउँथे याङले खर्कतिर भनेर अहिले पनि खान्डोमाहरूको पूजा त्यो शिवधा चढ्ने बेलामा वरुणको नजिकै हामी गर्छौँ। खान्डोमाहरूको उत्पत्ति पनि त्यतै भयो भन्ने विश्वास गरिन्छ हेर्नुहोस्। त्यसो भइसकेपछि अरुण उपत्यका, वरुण उपत्यकाभित्र वरुणभित्र नभेटेको कुरा के रहेछ र? ठुलो पोखरी गएर हेर्नुहुन्छ भने हात्तीको जस्तो सुँड छ त्यहाँ है। हात्ती पहिला आएर चाहिँ त्यहाँ देवताको हात्ती, ऐरावत हात्ती पौडी खेलेर ऊ बस्दाखेरि जत्रो खाल्डो भयो त्यही खाल्डोभरि पानी भएको भन्ने पनि मान्यता गरिँदो रहेछ हेर्नुहोस्। ठुलो पोखरीलाई, ठुलो पोखरी सानो पोखरी बिचमा ठुलो डाँडा छ, त ठुलो डाँडा होइन। त्यस्ता ऐतिहासिक चिजहरू छन्, त्यति महत्त्वपूर्ण धार्मिक। र जाँदाखेरि माग्दाखेरि चाहिँ अब वरुण रिसायो भने हरिश्चन्द्रको कथा पढेर हेरे पनि भयो, रामायणले, रामले पनि र रावणले पनि वरुणको प्रार्थना गरेको कुरा रामायणमा लेख्छ हेर्नुहोस्। शास्त्र जति सबै वरुण भन्छ, शास्त्र जति सबै वरुण भन्छ, नासाको विज्ञानले वरुण भन्छ होइन। अनि हिन्दुस्तानले वरुण नाम राख्छ ग्रहको।
र हामी नेपाली किताबमा वरुण पढ्छौँ, तर हाम्रो वरुण चाहिँ हामी दुनियाँलाई चिनाउन सक्दैनौँ। यहाँभन्दा ठुलो सङ्कट के हुन्छ? यो सङ्कटलाई चाहिँ हामी अब लाइटमा ल्याउन चाहन्छौँ। त्यस हिसाबले मैले दिएको अवधारणा चाहिँ हो।